शरीर में कोई कपड़ा नहीं था। एक पांव बेड के इस तरफ, एक पांव बेड के इस तरफ मिला गया। जब तक पेल्विक गर्डल नहीं टूटता है, इस तरह दो पांव को नहीं चीरा जा सकता है।
Bleeding from both eyes, bleeding from the mouth, bleeding from the vagina, deep.
9 अगस्त 2024 को बिहान 10 बजेको थियो। कोलकाताको आरजी कर मेडिकल कलेजबाट फोन आउँछ र फोन उठाउने व्यक्तिको आवाजमा घबराहट प्रष्ट देखिँदै थियो। फोनको अर्को तर्फबाट आवाज आयो, के तपाईँ लेडी डाक्टरको बुवा कुरा गर्दै हुनुहुन्छ? त्यसपछि उहाँले होमा जवाब दिनुभयो। त्यसपछि अर्को तर्फको व्यक्तिको कुरा सुनेर बुवाको खुट्टा मुनिबाट जमिन खस्यो। तपाईँ जति सक्दो चाँडो अस्पताल पुग्नुपर्छ र तपाईँको छोरीको स्वास्थ्य निकै नै नाजुक रहेको छ। बुवालाई यो खबर सुनेर विश्वास लागेन। उनकी छोरी जो एक समर्पित डाक्टर थिइन्, राति बिल्कुल ठिक थिइन्, अचानक के भयो उनलाई? उसले केही सोध्नु अघि नै फोन कट्यो। बुवाले घबराउँदै फेरि फोन लाउनुभयो र डगमगाउने स्वरमा सोध्नुभयो, मेरो छोरीलाई के भएको छ? अर्को तर्फबाट जवाब आयो कि तपाईँको छोरीले आत्महत्या गरिसकेकी छिन्। यी कुरा सुन्ने बित्तिकै बुवाको आँखामा आँसु आयो। सधैँ मुस्कुराउने छोरी, दिनहुँ धेरै बिरामीलाई नयाँ जीवन दिने उनको छोरी यो संसारमा रहेनन्। छोरीको खबर सुनेर आमा पनि बेसरी रुन थालिन्। उनी भित्र मनबाट चकनाचुर भइसकेका थिए। तर अब ढिलो नगरी दुवैजना अस्पतालतर्फ प्रस्थान गरे। तर अस्पताल पुग्दा यो खबर सारा सहरमा आगोझैँ फैलिसकेको हुन्छ भन्ने उहाँहरूलाई थाहा थिएन। अस्पताल बाहिर भिड जम्मा हुन थालेको थियो। सबैजना आश्चर्यचकित भएका थिए र धेरै रिसाएको पनि थिए कि यस्तो कसरी हुन सक्छ, यो निर्दोषको ज्यान लिने पापी को हो? यसैबीच डाक्टर र नर्स मात्र नभएर सर्वसाधारण जनता पनि सडकमा उत्रिएका थिए। सबैको एउटै माग थियो, सीबीआई अनुसन्धान हुनुपर्यो र हामीले न्याय पाउनु पर्यो। यो घटनाले मानवतालाई लज्जित बनाएको थियो। यो खबर सुन्ने जो कोही हैरान थिए। तर कथा यहाँ समाप्त हुँदैन। यो प्रश्नहरूको उत्तर जान्नको लागि हामीले यस रहस्यको फेदमा जानुपर्छ। आजको सत्य घटना आरजी कर मेडिकल कलेजको एउटा सत्य घटना जसले सिङ्गो भारतलाई मात्र होइन पुरा संसारलाई लज्जित बनाएको छ। यो घटना कोलकाताको हो, जहाँ एक प्रतिभाशाली र समर्पित महिला डाक्टर जो चेस्ट मेडिसिन विभागको पोस्ट ग्रेजुएट छात्रा थिइन्, उनी आफ्नो व्यावसायिक जीवनमा नयाँ नयाँ उचाइ छोइरहेका थिइन्। जीवनको अन्तिम घडीमा यस्तो दुःख यातना सहने यी महिला डाक्टर साधारण परिवारबाट आएकी थिइन्। बाल्यकालदेखि नै उनले शिक्षाको महत्त्व बुझे र कडा मेहनत र लगनशीलताले मेडिकल पढाइ पुरा गरिन्। उनी आफ्ना आमा बाबुको आशाको केन्द्र बनिन् र परिवारको पहिलो डाक्टर बन्ने गौरव हासिल गरिन्। उनको सफलता उनको परिवारको लागि गर्वको विषय मात्र होइन, उनी आफ्नो समुदायको लागि प्रेरणा पनि बनिन्। मेडिकल कलेजमा आफूलाई प्रमाणित गर्न उनले कडा मेहनत गरे। उनीसँग सधैँ बिरामीहरूको सेवा गर्ने जोस थियो र उनले प्रशिक्षणको क्रममा जुनियर र सिनियरहरूसँग मिलेर काम गर्थे। उनी मुस्कानका साथ आफ्नो काममा सधैँ हेरचाह र समर्पित थिइन्। तर कसैलाई थाहा थिएन कि एक दिन यो समर्पणले उनलाई भयानक अन्त्यमा पुर्याउँछ। 2024 अगस्त 8 को राति करिब 11 बजे उनलाई आमाको फोन आयो। आमाले दिनहुँ जस्तै छोरीको हालखबर पनि सोधिन्। डाक्टरले फेरि मुस्कुराउँदै जवाब दिए, आमा म ठिक छु। त्यसबेला उनी बिरामी हेर्न जाँदै थिए। यो उनीहरूको अन्तिम कुराकानी थियो। छोरी आफ्नो काममा व्यस्त छिन् र सुरक्षित छिन् भन्ने आमालाई मनमा सन्तुष्टि भयो, तर नियतिले अर्कै खेल खेलिरहेको थियो। राति 12 बजेतिर सबैजना थकान मेटाउन सुत्ने तयारीमा थिए। लेडी डाक्टरले आफ्ना दुई जुनियर सहकर्मीहरूसँग बसेर हाँसो र ठट्टाको बिचमा खाना खाइन्। उनले खाना खाएर निकै थाकेको बताइन् र अहिले चौथो तल्लामा सेमिनार हलमा सुत्न लागेको बताइन्। उनी कसैसँग मुस्कुराउँदै गरेको यो अन्तिम पटक हो भनेर कसैले सोचेको थिएन। अगस्त 9 तारिक बिहान उनको बुवाले त्यो भयानक फोन आएपछि आफ्नो श्रीमतीलाई लिएर र दुवैजना अन्तर्कित हुँदै अस्पतालतर्फ दौडे र अस्पताल पुग्दा त्यहाँको दृश्य कुनै दुःख सपनाभन्दा कम थिएन। अस्पतालका सडकमा अफरातफरी मचेको थियो। उनको छोरी डाक्टरको शव आधा नग्न, रगतले लटपटिएको र घाउले भरिएको थियो। डाक्टरको शरीरमा धेरै ठाउँमा चोट र निशानहरू भेटिएका थिए र उनको घाँटीको हड्डी भाँचिएको थियो। उनको आँखा र गुप्ताङ्गबाट रगत बगिरहेको थियो।
पता चला। Bleeding from both eyes, bleeding from the mouth, bleeding from the vagina, deep wound in vagina due to perverted sexuality.
यो सामान्य मृत्यु थिएन, यहाँ बर्बरताको हरेक सीमा पार गरिएको थियो। छोरीको यस्तो अवस्था देखेर आमा बुवा दुवै जिउँदो लहास भए र अब भन्नको लागि कुनै शब्द पनि थिएन। यो डरलाग्दो घटनाको खबरले अस्पतालका सबै डाक्टर र नर्स र कर्मचारीहरूलाई हल्लायो। अस्पतालबाट बाहिरिने बित्तिकै यो खबर सोसल मिडियामा आगोझैँ फैलिन थाल्यो र सहरभर आक्रोशको लहर चल्यो। अस्पताल बाहिर मानिसहरू जम्मा हुन थाले।
डाक्टर र नर्सहरूले विरोध गर्न थाले। जनताको एउटा मात्रै माग थियो, न्याय चाहियो, दोषीहरूले सजाय पाउनु पर्यो। बढ्दो दबावका कारण यो प्रकरणको छानबिन तीव्र गतिमा सुरु भयो। अनुसन्धान अधिकारीहरूले घटनाको अनुसन्धान गर्न थाले, तर सुरुमा अस्पताल प्रशासनले यसलाई आत्महत्याको रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको थियो। तर घटनास्थलकै अवस्था देखेर महिला डाक्टरको शरीरमा गहिरो घाउ र उनको घाँटीको हड्डी भाँचिएको सबैले त्यहाँ हेरिरहेका र यसले पोस्टमार्टम रिपोर्टमा प्रमाणित भए जस्तो यो केस सामान्य थिएन। घटना बढ्दै जाँदा राजनीतिक नेता तथा सामाजिक संस्थाहरूले पनि यस विषयमा दुःख व्यक्त गरेका थिए। यो एउटा परिवारको पीडा मात्र नभई सिङ्गो समाजको लागि प्रश्न बनेको थियो। यस विषयमा ममता ब्यानर्जीको सरकार पनि दबावमा परेको थियो। छानबिनका क्रममा सेमिनार हल नजिकै एउटा सीसीटीभी फुटेज जाँच गरिएको थियो। त्यसमा केही संस्थापक गतिविधिहरू देखिएका थिए। अनुसन्धानको क्रममा प्रहरी कल्याण बोर्डका सहायक पदमा रहेको सञ्जय राई नामक व्यक्ति अगाडि आए। सञ्जय राई जहिले बारम्बार अस्पताल जाने गर्दथे, अहिले उनलाई शङ्काको नजरमा हेरिन थाल्यो। अनुसन्धानका क्रममा प्रहरीले सेमिनार हल नजिकै एउटा ब्लुटुथ डिभाइस फेला पारेका थिए। प्रहरीले उनको ब्लुटुथ डिभाइस चेक गर्न थालेपछि डिभाइस नराम्ररी फुटेको थाहा पाए र त्यो ब्लुटुथ सञ्जय राईको थियो। त्यसपछि उनलाई तत्काल हिरासतमा लिइयो। अहिले सञ्जय राईको इतिहास र उनको गतिविधि कसैबाट लुकेको थिएन। उनले धेरै पटक बिहे गरेका थिए। हरेकचोटि उनको मन आफ्नो श्रीमतीबाट सन्तुष्ट भए उनले आफ्नो श्रीमतीहरूलाई छोडिदिन्थे। उनको एक श्रीमतीले संस्थापक परिस्थितिमा मृत्यु गरेको थियो, तर त्यसबेला उनीसँग कसैले उनको श्रीमतीको मृत्युको खोजनीति गरेनन् र उनले आफूलाई प्रहरी भन्ने गर्थे। अनुसन्धानका क्रममा प्रहरीहरूले धेरै चुनौतीको सामना गर्नु परेको थियो। पक्राउ परेपछि सञ्जय राईले सुरुमा कुनै पनि अपराध स्वीकार गरेन, तर पछि कडा सोधपुछ गर्दा उनले आफ्नो अपराध स्वीकार गरे। 8 अगस्तको राति सञ्जय राईले रक्सीको नसामा उहाँले महिला डाक्टरमाथि आक्रमण गरिएका थिए। उसले पहिले नराम्ररी महिला डाक्टरसँग कुटपिट गरे, त्यसपछि महिला डाक्टरसँग सञ्जयले बलात्कार गरे र अन्त्यमा उनको जीवन समाप्त भयो। उनको शरीरमा विभिन्न ठाउँमा गहिरो घाउको निशान भेटिएको थियो, जसले महिला डाक्टरमाथि कति दर्दनाक आक्रमण गरिएको छ भन्ने प्रमाण हुन्छ। प्रहरीले उनको मोबाइल पनि हिरासतमा लिए र त्यसमा कयौँ आपत्तिजनक भिडियोहरू फेला परेको थियो, जसले उनी अपराधी भएको थप प्रमाण गराउँछ। प्रहरीले सञ्जय राई विरुद्ध भारतीय न्याय संहिताको धारामा मुद्दा दायर गरेको थियो। आइपिसी 64 र धारा 103 अन्तर्गत मुद्दा दर्ता गरिएको थियो र उनलाई अदालतमा पेश गरियो, जहाँ उनलाई 23 अगस्तसम्म पुलिस रिमान्डमा राख्ने अनुमति दिएको छ र अहिले यो मुद्दा चलिरहँदा थप खुलासा हुन सक्ने सम्भावना छ। यो घटनाले हाम्रो समाज कुन दिशामा गइरहेको छ भनेर सोच्न बाध्य बनाएको छ र समाजमा महिलाको सुरक्षाका लागि कानुन मात्र होइन, समाजका सोच र चेतना पनि आवश्यक छ। हामीले बुझ्नुपर्छ कि महिला सुरक्षा कानुनी मात्र होइन, सामाजिक समस्या पनि हो, जसलाई हामीले बाल्यकालदेखि नै नारी शक्ति जीवन हो भनेर सिकाउनुपर्छ र आफूले पनि सिक्नुपर्छ। त्यसैले साथीहरू, यो घटना सुन्नुको उद्देश्य कसैको मन दुखाउनु होइन, कसैलाई सताउनु होइन, तर तपाईँलाई सचेत गराउनका लागि मैले यो घटना इन्डियामा भएको छ, त्यसैले भोलि हाम्रो नेपालमा नहोस् भनेर हामीले यो घटनामा आवाज उठाउनु पर्यो। र साथीहरू, यो भिडियोलाई सक्दो सेयर गरौँ र यस घटनाको थप जानकारीका लागि अर्को भिडियो आउनेछ, त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।